नमस्कार मित्रहरू, शुभ मङ्गलम। आज हामी धम्मपदको सुखवग्गको पहिलो गाथामा जाउँ, जुन भगवानले शाक्यनगरमा झगडा शान्त पार्नको लागि सम्झाउ बुझाइ गर्नुभएको थियो। त्यसमा भन्नुभएको छ, सुसुखम वत जीवाम वेरिनेसु अवेरिनो वेरिनेसु मनुष्यसु विहराम अवेरिनो। भन्नको अर्थ रहेछ, अहो बैरीहरूको बीचमा म शत्रुभाव नराखेर सुखपूर्वक बसेको छु। घृणित मानिसहरूको बीचमा म घृणाको भाव नराखेर बसेको छु भनेर भन्नुभएको रहेछ। त्यसैले घृणा भाव नराखिकन शत्रुभाव मैत्री भाव सबैलाई राख्नुपर्छ भन्ने सम्झाउनु भएको रहेछ। सबैको शुभ होस्, मङ्गल होस्, कल्याण होस्।